12औं एसियन गेम थियो जो चाहिँ इन्डियामा हुनेवाला थियो। त्यसमा धरानबाट मलाई सेलेक्सन खेल्न बोलायो। मलाई त्यति बेला केही थाहा थिएन, सेलेक्सन खेल्नको लागि ऱ्याङ्किङमा पर्नुपर्छ, ऱ्याङ्क पोइन्ट हुनुपर्छ, टप प्लेयर हुनुपर्छ, खतरा खेलाडी हुनुपर्छ। मलाई केही थाहा थिएन। मलाई काठमाडौँदेखि खेल्न बोलायो 2072 सालमा। भूकम्पको टाइम थियो, भूकम्प आएर काठमाडौँ हल्लिराख्ने थियो अवस्था यस्तै भइरहेको थियो त्यति बेला।
2072। ए अँ हो।
त्यो बेलामा मलाई खेल्न बोलाइयो। अनि मधेसमा फेरि मधेसको आन्दोलन चर्केको त्यो बेलामा बोलाएर मलाई म यस्तो दुःख कष्ट गरेर आएँ काठमाडौँ, यति धेरै समस्या, डर त्रास गरेर आएँ, तर मलाई सेलेक्सन खेलाइएन।
ए
सेलेक्सन खेलाइएन त्यति बेला किन खेलाइएन भनेर म सोद्धाखेरि ऱ्याङ्किङमा छैन एक, ऱ्याङ्किङ प्लेयर होइन एक, र को हो को खेलाडी नचिन्ने मलाई होइन, को हो को त्यसरी खेल्न मिल्दैन भनेर मलाई त्यसरी फर्काइयो।
ए ए अँ बोलाइयो अनि फेरि फर्काइयो।
त्यस्तो दुःख गरेर आएको थिएँ र मलाई सेलेक्सन खेल्न ठिक छ, म सेलेक्सनमा पर्दिनँ it's okay, तर मलाई काठमाडौँ बोलाइसकेपछि मलाई आखिरी म पर्दिनँ पनि थिएँ होला, त्यस्तो राम्रो टप टप प्लेयरहरूसँग खेलाइदिएको मात्रै भए पनि हुन्थ्यो। आखिरी म पर्ने त थिइनँ, सेलेक्सनमा पर्ने टिममा त पर्थेन त्यो बेलामा, तर त्यति बेला बोलाइयो मलाई। तर उहाँहरूमा पनि त्यो चाहिँ अब राम्रो सल्लाह नभइकन मलाई बोलाइएको रहेछ। म दुःख गरेर आएँ होइन, मधेसमा त्यस्तै आन्दोलन चर्केको थियो, काठमाडौँ हल्लिरहेको अवस्थामा आएर पनि 4-5 दिन मलाई झुलायो।
हो।
तर पछाडिबाट थाहा भयो कि खेल्न नदिने रहेछ भनेर। त्यसपछि मलाई मन भारी बनाएर म पूर्व फर्केको कि धरान। त्यो बेलादेखि चाहिँ हो अब ब्याडमिन्टन मैले खेल्न पर्ने रहेछ, अब चाहिँ हेल्थको लागि होइन रहेछ मैले खेल्न पर्ने, अब चाहिँ दिमागले खेल्नुपर्ने रहेछ। र पछि मैले बिस्तारै खेल्दै गएपछि मैले राष्ट्रको लागि खेल्नु पर्ने रहेछ र यो म सक्छु भनेर त्यसपछि चाहिँ बल्ल चाहिँ आएको हो दिमागमा, खेल्नुपर्छ, अब चाहिँ यसलाई म प्यासन बनाउँछु भनेर चाहिँ बल्ल लागेको
कुनै कुनै सफलतामा पछाडि कहीँ कतै ठक्करहरू पनि खानु पर्दो रहेछ, अनि मात्रै चाहिँ सफलता प्राप्त गर्न पनि सकिँदो रहेछ।
हो।
त्यसपछि प्राप्त भएको सफलताले एक किसिमको छुट्टै आनन्द पनि मिल्छ होला है।
एकदमै रोएको थिएँ म त्यो बेला त रिस उठेको थियो। अनि मैले के प्रतिबद्धता आफूसँग गरेर गएको थिएँ भने काठमाडौँदेखि 12औं राष्ट्रिय गेममा म 12औं साउथ एसियन गेमको लागि सिलेक्सन खेल्न बोलाइयो, तर मलाई खेल्न दिएन। तर म 13औं साग गेम म खेल्छु अबको 5 वर्ष पछाडि भनेर आफूले आफूलाई प्रमिस गरेर गएको म, र त्यो प्रमिस मैले पुरा गरेँ।